रवि लामिछानेलाई सिमरा पुर्याइयो, विमानस्थल बाहिर समर्थकको नारा जुलुस। रविलाई सिमराबाट वीरगञ्ज पुर्याउन प्रहरीलाई हम्मे हम्मे, जीप र कामा गरियो स्वास्थ्य परीक्षण। रवि लामिछानेमाथि सरकारले निरङ्कुश र अमानवीय व्यवहार गरेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जिकिर। सरकारसँग नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायणकाजी श्रेष्ठको माग, रवि लामिछानेमाथि अपमानजनक प्रतिशोधपूर्ण दुर्व्यवहार तत्काल रोकियोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले भने, मेरो बदनाम गर्न नक्कली चिरकोटो बनाएर कम्बोडियामा पैसा राखेको भ्रम छरियो। पार्टी पंक्तिलाई ओलीको निर्देशन, जुनसुकै बेलामा सडकमा उत्रिन तयार हुनुपर्छ। भरतपुरमा आज माओवादीको खबरदारी सभा। अध्यक्ष प्रचण्डले भने, काङ्ग्रेस एमाले बिचौलियाका मुखौटा मात्रै हुन्, हामी जनताको तागत देखाउँछौं। सरकारमा भएका नेताहरू बिचौलिया र दलालहरूका हातमा रहेको प्रचण्डको जिकिर। भ्रष्टाचार र घुसखोरीले मुलुक टाट पल्टिने दिशातर्फ उन्मुख भएको नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको भनाई। प्रचण्डलाई उपमहासचिव हरिबोल गजुरेलको सुझाव, जनता तपाईको पछाडि उभिसकेका छन्, यो अवसरको सदुपयोग गर्नुहोस्। माओवादीका महासचिव वर्षमान पुनले भने, सरकारले सुशासनका पक्षमा काम गर्नुपर्छ, हाम्रो साथ रहन्छ। रवि लामिछानेमाथि दुर्व्यवहार भएको घटनाप्रति मानव अधिकार आयोगले थाल्यो अनुसन्धान। आइजिपी बसन्त कुँवरलाई मानव अधिकार आयोगले बोलायो। मानव अधिकार आयोगमा गएनन् प्रहरी प्रमुख कुँवर। बीआरआईका धेरै आयाम भएकाले ऋण वा अनुदान जे पनि हुन सक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विकास निर्माणका अधुरा कामलाई गति दिने प्रधानमन्त्रीको प्रतिबद्धता। प्रधानमन्त्रीको निर्देशन, कर्मचारीले नटेर्ने प्रवृत्ति विकास हुनु राम्रो होइन, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको भनाई। शान्ति सुरक्षा सुदृढ गर्न मातहतका निकायलाई गृहमन्त्री रमेश लेखकको निर्देशन। राजतन्त्र र प्रजातन्त्र सँगसँगै जान सक्दैनन्, गणतन्त्र हरेक किसिमले उन्नत छ, नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीको जिकिर। इजरायली जनतालाई माधव नेपालको आग्रह, देशको फासिस्ट नीति अवलम्बन गर्ने शासकको पछि नलाग्नुहोस्। इजरायलले प्यालेस्टाइनीमाथि नरसंहार गरेको छ, सबैले आवाज उठाउँ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। गाजामा इजरायली आक्रमणबारे बाबुरामले भने, 21औं शताब्दीमा यति क्रूर नरसंहार हुनु लज्जाको विषय हो। शिक्षा मन्त्री विद्या भट्टराईको प्रश्न, शिक्षकले तलब नपाएको कुरा कसले बोल्ने? माइती घरमा भ्रष्टाचार विरुद्ध प्रदर्शन, प्रहरीको उल्लेख्य सहभागिता। भ्रष्टाचार विरुद्ध राष्ट्रिय रणनीति तथा कार्ययोजना तयारीमा सरकार रहेको उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। काठमाडौँ महानगरकी उपप्रमुख डंगोलद्वारा वायु गुणस्तर निगरानी उपकरणको उद्घाटन। संविधान विरोधीले टिप्पणी गर्ने बाटो नराख्न कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलको आग्रह। सवारी लाइसेन्सको त्रुटि अब प्रदेश कार्यालयबाट सच्याउन सकिने। बालिका बलात्कार आरोपमा बिर्तामोडका पूर्व मेयर पक्राउ। विदेश पठाउँछौं भनेर ठगेको आरोपमा 3 जना पक्राउ। हिमाल आरोहणबाट राजस्वमा उल्लेख्य वृद्धि। वेडिङ फोटो अवार्डको लागि आवेदन खुल्ला, कसरी हुने सहभागी, यस विषयमा पुरै जानकारी। चलचित्रका माध्यमबाट बालविवाह रोक्नुपर्छ, राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरको भनाई। अन्तर्राष्ट्रिय खबरमा हाइटीको राजधानीमा भएको हिंसामा 184 जनाको मृत्यु। घानाको राष्ट्रपतिमा महामाको ऐतिहासिक पुनरागमन। लेबनानी मन्त्री परिषदद्वारा लितानी नदीको दक्षिणमा सेना परिचालन अनुमोदन। खेल खबरमा नेपाल प्रिमियर लिग एनपीएलमा लुम्बिनी पहिलो जितको खोजीमा, कर्णाली र पोखरा लगातार जितको लक्ष्यमा। भारतलाई हराउँदै बंगलादेश बन्यो अन्डर 19 एसिया कपको च्याम्पियन। अन्डर 19 महिला एसिया कपका लागि नेपाली टोलीको घोषणा। र आजको हेल्थ टिप्समा रहनेछ दिनदिनै जाडो बढ्दा हुन सक्छ सिजनल फ्लू, यस सम्बन्धी विशेष जानकारी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 मङ्सिर 25 गते मंगलबार, नेपाल सम्बत 1145 सन् 2024 डिसेम्बर 10 तारिक, मङ्सिर शुक्ल पक्षको दशमी तिथि। आज अन्तर्राष्ट्रिय मानवाधिकार दिवस पनि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सिमरा पुर्याइयो। विमानस्थल बाहिर समर्थकको नारा जुलुस। यस सम्बन्धी प्रसंगबाट।
सहकारी ठगी प्रकरणको आरोपमा लामो समयदेखि प्रहरी हिरासतमा रहेका रवि लामिछानेलाई कास्कीबाट काठमाडौँ हुँदै पर्साको वीरगञ्ज लगिएको छ। रविलाई काठमाडौँबाट विमानमा सिमरा पुर्याउँदा समर्थकहरूले चर्को नाराबाजी गरे। त्यहाँबाट वीरगञ्ज लग्न प्रहरीलाई हम्मे हम्मे पर्यो। जसोतसो भिड छिचोलेर प्रहरीले रविलाई वीरगञ्ज पुर्याएको हो। रविलाई जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। प्रहरी कार्यालयमै चिकित्सक बोलाएर स्वास्थ्य परीक्षण गराइएको छ। चिकित्सकले रविको ब्लड प्रेसर उच्च देखिएको बताएका छन्। उनको ब्लड प्रेसर 160/110 देखाएको छ। रविलाई आराम गर्न र बढी चिन्ता नगर्न चिकित्सकले सुझाएको स्रोतले जनायो। सहकारी ठगी प्रकरणमा उनीसँग सरकारी वकिलको कार्यालयमा आज बयान लिइने बुझिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले निरङ्कुश र अमानवीय व्यवहार गरेको आरोप लगाएका छन्। अध्यक्ष प्रचण्डले सोमबार सामाजिक सञ्जाल फेसबुकमा अदालतबाट दोषी ठहर नभइसकेका व्यक्तिमाथि राज्यबाट भएको अलोकतान्त्रिक र अमानवीय व्यवहारको निन्दा गरेका छन्। उनले भनेका छन्, अत्याधिक जनमतद्वारा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले गरिरहेको निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा गर्दछु। त्यस प्रकारको व्यवहार रोक्न गम्भीर आग्रह गर्दछु। गत बुधबार लामिछानेलाई चितवनबाट रातारात पोखरा पुर्याइएको सम्बन्धमा मानवाधिकार उल्लङ्घन गरिएको भन्दै गत बुधबार लामिछानेलाई चितवनबाट रातारात पोखरा पुर्याइएको सम्बन्धमा मानवाधिकार उल्लङ्घन गरिएको भन्दै पछिल्लो समय सरकारको आलोचना भइरहेको छ। यस घटनामा रविले आफू अस्वस्थ रहेको जानकारी गराउँदा पनि प्रहरीले नसुनेको र रातारात चितवनबाट पोखरा लगेकोमा आपत्ति जनाएका छन्। यता राष्ट्रिय मानवाधिकार आयोगले लामिछानेलाई रातारात चितवनबाट पोखरा लगिएको घटनामा मानवाधिकार हनन भएको भन्दै प्रहरी प्रमुख बसन्त कुमारलाई आयोगमा उपस्थित हुन भनेको थियो, तर प्रमुख कुमार मानवाधिकार आयोगको कार्यालयमा उपस्थित भएनन्। रवि लामिछानेलाई भने सोमबार नै पोखराबाट काठमाडौँ हुँदै वीरगञ्ज लगिएको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेमाथिको अपमानजनक प्रतिशोधपूर्ण दुर्व्यवहार रोक्न सरकारसँग माग गरेका छन्। काङ्ग्रेस र एमालेका नेताहरूको हकमा कुनै छानबिन नै नगरी सरकारले नाङ्गो भेदभावपूर्ण कार्य गरेको उनको भनाइ छ। उनले फेसबुकमा लेखेका छन्, हाल म देश बाहिर रहेकै अवस्थामा लामिछानेलाई चितवनबाट पोखरा लैजाने सन्दर्भमा अपमानजनक प्रतिशोधपूर्ण व्यवहार भएको भन्ने खबर सुन्नुपर्दा ज्यादै दुःख लागेको छ। यो सत्य हो भने म यसको कडा विरोध एवं भर्त्सना गर्दछु र यस प्रकारको गैर कानुनी, मानवाधिकार विरोधी, अपमानजनक तथा प्रतिशोधपूर्ण दुर्व्यवहार तत्काल रोक्न सरकारसँग जोरदार माग गर्दछु। पूर्व गृहमन्त्री लामिछाने बाहेक काङ्ग्रेस र एमालेका नेताहरूमाथि छानबिन नगरेको प्रति उनले आपत्ति जनाए। उनले भनेका छन्, यस सन्दर्भमा पनि हामीले यो नीति स्पष्ट पार्दै आएका हौं, तर सरकारले लामिछाने बाहेक नेपाली काङ्ग्रेस र एमालेका नेताहरूको हकमा कुनै छानबिन अनुसन्धान नगरी उनीहरूलाई बचाउने नाङ्गो भेदभावपूर्ण कार्य गरिरहेकाले हाम्रो पार्टीले त्यसको घोर विरोध गर्दै उनीहरूमाथि पनि तत्काल अनुसन्धान गरियोस् भनी जोरदार माग गर्दै आएको सबैलाई विदितै छ। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले नेपालको आजको मुख्य कार्यभार सामाजिक आर्थिक रूपान्तरण वा समृद्धिको प्रक्रियालाई तीव्र पार्नु र त्यसको प्रतिफल आम जनताले आफ्नो जीवनमा प्रत्यक्ष भोग गर्न पाउने अवसर प्रदान गर्नुभएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई बदनाम गर्न कम्बोडियामा पैसा राखेको भ्रम फैलाइएको बताएका छन्। सोमबार बिर्तामोडमा नेकपा एमाले झापा जिल्ला कमिटिद्वारा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले 4-5 वर्ष अगाडिदेखि कम्बोडियामा केपी ओलीको 32 अर्ब रुपियाँ छ भनेर भ्रम फैलाइएको बताए। व्यवसायी दुर्गा प्रसाईप्रति लक्षित गर्दै नक्कली चिरकोटो बनाएर आफूलाई बदनाम गरेको बताए। उनले नक्कली चिरकोटो बनाउन 1 करोड 11 लाख तिरेको कुरा प्रसाई स्वयंले स्वीकारेको पनि बताए। उनले आफ्नो विभिन्न देशका बैंकमा पैसा राखेको भ्रम फिजाउनेहरूलाई समातेर पुष्टि गर भन्दा बदनामको लागि बोलेको स्वीकार गर्ने गरेको पनि बताए। उनले आफू सच्चाइ र इमान्दारितामा अडिग रहेको भन्दै भित्रैबाट इमान्दार अभ्यास गर्नुपर्ने बताएका छन्। यस्तै ओलीले पार्टीका नेता कार्यकर्तालाई सडकमा जुनसुकै बेलामा उत्रिन तयार रहन निर्देशन दिएका छन्। एमाले अध्यक्ष समेत रहेका ओलीले झापाको बिर्तामोडमा एमालेका अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै एमाले एउटा क्रान्तिकारी पार्टी भएको बताए। उनले भने, राजनीति त बिथोलिँदो रहेछ, राजनीति त प्रतिगमनमा सजिलैसित जान सक्दो रहेछ। हामी सजग, संगठित र आन्दोलनकारी हुनुपर्छ। कोठामा बसेर ठूला कुरा गर्ने, जुलुसमा निस्कन नसक्ने भएपछि कसरी हुन्छ? हामीले आन्दोलनकारी प्रवृत्ति छाड्न हुँदैन, सडकमा उत्रिन सधैँ तयार हुनुपर्छ। उनले सिरियाको उदाहरण दिँदै अब नेपालमा राजतन्त्र फर्किन नसक्ने जिकिर गरे। उनले भने, सिरियाका शासक भागे अनि नेपालमा चाहिँ राजतन्त्र ल्याउँछु भनेर एक थरी लागेका छन्। भएकाहरू त भाग्दैछन् अनि फिर्ता ल्याउने निस्केका छन्। त्यो कुनै हालतमा सम्भव छैन। अब एउटा व्यक्तिलाई कुर्सीमा बसालेर जनता रैती हुन तयार छैनन्। उनले एमालेका विरुद्ध सबै शक्ति केन्द्रित रहेको बताएका छन्।
नेकपा माओवादी केन्द्रले आज भरतपुरमा खबरदारी सभा गर्दैछ। बेथिति, भ्रष्टाचारी, महँगी र सरकारको जनविरोधी कदम विरुद्ध खबरदारी सभा गर्न लागि नेकपा माओवादी केन्द्र चितवनका संयोजक रामचन्द्र अधिकारीले बताए। उक्त सभालाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम रहेको पनि उनले जानकारी दिए। नेकपा माओवादी केन्द्र भरतपुर महानगर समितिको आयोजनामा हुन लागेको खबरदारी सभामा महानगरका 29 वडाबाट आउने जुलुस भरतपुरको 24 कोठीमा भेला हुने कार्यक्रम तय गरिएको महानगर समितिका अध्यक्ष ईश्वर सापकोटा सुमनले बताए। खबरदारी सभामा दिउँसो 12:30 बजे अध्यक्ष प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम तय गरिएको अध्यक्ष सुमनले जानकारी दिए। माओवादीले यसअघि काठमाडौँमा विशाल खबरदारी सभा सम्पन्न गरिसकेको छ। त्यसपछि चितवनमा पहिलो खबरदारी सभा गर्न लागेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस र एमालेको हातमा अहिले राजनीति नभएको दावी गरेका छन्। राष्ट्रिय कर्मचारी महासंघको स्थापना दिवसलाई सम्बोधन गर्दै उनले कांग्रेस र एमालेलाई बिचौलियाहरूको मुखौटाको संज्ञा दिए। उनले भने, अहिले सरकारमा भएका राजनीतिक दलका नेताको हातमा राजनीति छैन, उनीहरूको राजनीति बिचौलिया र दलालको हातमा छ भन्ने कुरा प्रष्ट देखिएको छ। उनीहरू त खालि मुखौटा मात्रै हुन्। बिचौलियाहरूले घुमाएर रातको अँध्यारोमा आफ्नो घर घुमाएर नेताहरूलाई उठबस गराएर नेताहरूलाई हामीले भनेको माने राख्छौं नत्र राख्दैनौं भनेर गरिएका मुखौटाभन्दा बाहेक केही पनि देखिएन। प्रतिक्रियावादी शक्तिहरूले संख्याको बल देखाएर आफूलाई सरकारबाट हटाएको भन्दै प्रचण्डले अब जनताको तागत देखाउने अभियानमा अघि बढेको सुनाए। उनले थपे, हामीले सरकार छाड्दै गर्दा जनता र राष्ट्रप्रतिको निष्ठा विश्वाससहित आफूहरूले गरेको कमीहरूको समीक्षा गर्दै हामीले जनताको तागत देखाउनु पर्नेछ। बिचौलियाहरूले संख्याको तागत देखाए, त्यसैले हामीले फेरि जनताको तागत देखाउन जनताको बीचमा गएर नयाँ अभियान चलाउँछौं। अध्यक्ष दाहालले उपनिर्वाचनमा पालिकातिरको मत जोड्दा माओवादी सिधै एक नम्बर भएको तर एक नम्बर भन्न बल नआएको दावी समेत गरेका छन्। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले लोकतन्त्रलाई सिद्ध्याउन मुलुकमा निरङ्कुश प्रवृत्ति बढ्दै गइरहेको बताएका छन्। सोमबार नेपाल राष्ट्रिय कर्मचारी महासंघको 18औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव गुरुङले वर्तमान प्रणालीलाई सिद्ध्याउँदै मुलुकलाई अस्थिरतातर्फ धकेल्ने खेल भइरहेको दावी गरे। उनले विश्व भूराजनीतिक परिस्थितिहरूले गर्दा मुलुकको राष्ट्रियतामा गम्भीर संकट पैदा भएको उल्लेख गर्दै उक्त संकट मोचनका लागि कर्मचारी संगठनले दृढतापूर्वक राष्ट्रियता र स्वाधीनताको पक्षमा उभिएर काम गर्नुपर्ने आवश्यकता रहेको बताए। भ्रष्टाचारी, घुसखोरी जस्ता बेथितिका कारण मुलुक टाट पल्टिने दिशातर्फ उन्मुख रहेको उनको भनाइ छ। आर्थिक संकट पैदा गरी मुलुकलाई विमुख तुल्याउने र राष्ट्रिय अस्मितालाई समाप्त पार्ने क्रियाकलापहरू भइरहेको भन्दै उनले यसो हुन नदिन र मुलुकमा सुशासन कायम गर्न निरन्तर खबरदारी गर्नु जरुरी रहेको उल्लेख गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेलले माओवादीप्रति उत्साह बढेपछि कांग्रेस र एमाले रक्षात्मक बनेको दावी गरेका छन्। राष्ट्रिय कर्मचारी महासंघको स्थापना दिवसलाई सम्बोधन गर्दै उनले अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले गरेको कामले पार्टीप्रति आकर्षण बढेको बताए। उनले कांग्रेस र एमालेको देशलाई दुई दलीय व्यवस्थामा लैजाने प्रयास विफल भइसकेको जिकिर गरे। प्रचण्डलाई आग्रह गर्दै नेता गजुरेलले भने, पार्टी पंक्ति र जनता तपाईँको पछाडि उभिएका छन्, यो ठूलो अवसर हो। विचार र नीतिमा विकास गरेर पार्टीलाई सही ट्र्याकमा अगाडि बढाउने अठोट गर्नुहोस्। अब छिट्टै 2064 को अवस्थामा पुग्छौं, 2084 को निर्वाचन आउनु पर्दैन। उनले पार्टीको स्थायी र केन्द्रीय कमिटिको बैठकले नयाँ योजनासहित पार्टी अगाडि बढ्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले सरकारले सुशासनका पक्षमा काम गर्नुपर्ने बताएका छन्। प्रेस सेन्टर नेपाल तनहुँ शाखाले सोमबार दमौलीमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले आर्थिक समृद्धि हासिल गर्न सुशासन महत्त्वपूर्ण भएको उल्लेख गरेका छन्। आर्थिक समृद्धिको लक्ष्य लिँदै सुशासन र जनताको पक्षमा काम गर्नुपर्ने अहिलेको आवश्यकता रहेको उपमहासचिव पुनको भनाइ थियो। उनले सरकारले यसका लागि गर्ने हरेक कार्यमा आफ्नो पार्टीको साथ रहने बताए। सरकारले राम्रो काम गरोस् भन्ने हाम्रो चाहना हो। सरकारले जनताका पक्षमा र सुशासनका पक्षमा काम गर्नुपर्छ। यस्तो कार्यमा हाम्रो साथ र समर्थन रहनेछ। माओवादी पार्टी अहिले सरकार फेरबदलमा लाग्दैन, उपमहासचिव पुनले भने। उनले लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै भएको तर वर्तमान शासन व्यवस्थाका बारेमा कुरा उठ्न थालेकाले यसको सुधार आवश्यक रहेकोमा जोड दिएका छन्। सहकारीको रकम हिनामिना गरेको आरोपमा पक्राउ परेका रवि लामिछानेलाई कारागारमा दुर्व्यवहार भएको भन्ने घटनाप्रति मानवाधिकार आयोगले अनुसन्धान सुरु गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेमाथि चितवनबाट कास्की राति लगिएको र दुर्व्यवहार गरिएको भन्ने सन्दर्भमा अनुसन्धान सुरु गरेको आयोगले जनाएको हो। सो सम्बन्धमा सोमबार आयोगले नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङसँग सोधपुछ गरेको छ। सो बारेमा जानकारी दिँदै आयोगका सहसचिव डाक्टर टीकाराम पोखरेलले आयोगमा उजुरी गर्नु पूर्व नै कास्की प्रहरी र लामिछानेसँग सोधपुछ गरिसकेको बताए। अनुसन्धानलाई निरन्तर अघि बढाइरहेको र आवश्यक भए प्रमाण सङ्कलन गरेर अनुसन्धान गर्ने बताए। लामिछानेमाथि अमानवीय व्यवहार गरेको आलोचना भइरहँदा त्यसबारे छानबिन गर्न रासोपाले मानवाधिकार आयोगमा उजुरी समेत दिएको छ। यसैबीच प्रहरी प्रमुख आईजी बसन्त बहादुर कुँवरलाई सोधपुछका लागि राष्ट्रिय मानवाधिकार आयोगमा बोलाइए पनि उनी उपस्थित भएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई मध्यरातमा चितवनबाट पोखरा लगिएको घटनामा सोधपुछका लागि आयोगले प्रहरी प्रमुखलाई बोलाएको थियो। रविमाथि हिरासतमै मानवाधिकार उल्लङ्घन भएको भन्दै बयानका लागि बोलाइए पनि सोमबार कुँवर उपस्थित नभएको आयोगका प्रवक्ता टीकाराम पोखरेलले बताए। कुँवर आफू उपस्थित नभएर अपराध अनुसन्धान विभागका एआईजी टेकप्रसाद तामाङ, सचिवालयका डीआईजी दानबहादुर कार्की र प्रहरीकै मानवाधिकार शाखाका एसपी मोहन कुमार थापालाई आयोगको कार्यालयमा पठाएका थिए। प्रहरीसँग आयोगका सदस्य मनोज दुवाडीले कानूनी शासनको प्रत्याभूतिसहित स्वच्छ पूर्वपक्षको अधिकार र बन्दीका आधारभूत मानवाधिकारलाई सम्मान तथा संरक्षण गर्दै निष्पक्ष र स्वतन्त्र अनुसन्धान गर्न भनेका थिए। प्रहरी प्रमुख उपस्थित नभएपछि यस विषयमा कुँवरसँग थप बुझिने पनि प्रवक्ता पोखरेलले बताए। जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा रहेका रविलाई मध्यरातमा त्यहाँबाट पोखरा लगिएको र उनको डायरी समेत गायब पारिएको र मानवाधिकार उल्लङ्घन गरिएको भन्दै उनकी श्रीमती निकिता पौडेल र पार्टीले आयोगमा उजुरी हालेको थियो। उक्त उजुरीमा आईजी कुँवरकै आदेशमा चितवन प्रहरीले काम गरेको आरोप लगाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चीनसँग गरेको बीआरआई सम्झौता ठिक रहेको दावी गरेका छन्। एमालेका अध्यक्ष समेत रहेका ओलीले झापाको बिर्तामोडमा एमालेका अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै बीआरआई चीनले अरू देशहरूलाई गर्ने सहयोग अघि सारेको परियोजना भएकाले ऋण, अनुदान, सहकार्य र संयुक्त लगानी हुन सक्ने बताएका छन्। उनले भने बीआरआई बारे नबुझेर धेरै कराएका छन्, यो ऋण हो कि अनुदान हो भन्दै कराएका छन्। बीआरआई चीनले अरू देशहरूलाई गर्ने सहयोग, विकासमा गर्ने सहयोग, त्यो ऋण पनि हुन सक्छ, त्यो अनुदान पनि हुन सक्छ, सहकारी संयुक्त लगानी पनि हुन सक्छ, कुनै देशमा गएर गर्ने लगानी पनि हुन सक्छ। ऋण बीआरआई, अनुदान बीआरआई हुँदैन। यसका धेरै आयामहरू छन्। तसर्थ चीनले आफूले बाहिरका देशलाई दिने सहयोग पनि बीआरआई अन्तर्गत पर्छन्। हामीले आर्थिक विकाससँग सम्बन्धित कुरालाई जोड दिएका छौँ। मैले भनेरै गएको हो, यति बेला ऋणको कुरा हुँदैन, ऋण लिन जान लागेको होइन भनेर हामी अनुदान सहायताकै कुरा गर्छौँ भनेर। तर हाम्रो जस्तो गरिब देशले कुनै देशसँग ऋण लिनै हुँदैन भन्न हुँदैन। प्रतिफल दिने ठाउँमा ऋण लिएर पनि काम गर्नुपर्ने हुन सक्छ। देशलाई नोक्सानी गर्ने गरी कुनै काम गर्दैन। नेपालले प्राप्त गर्ने सहयोग वर्षौंदेखि अल्मलिएको थियो। यसपटकबाट सम्झौता गरेर हामीले अगाडि बढाएका छौँ। बीआरआईको बारेमा एउटा रूपरेखा सम्झौता गरेका छौँ। बीआरआईमा हामीले गरेको सहमति ठिक छ। यो 153 देशले स्वीकारेको विषय हो। यसले हाम्रो देशलाई लाभ पुग्ने गरी सम्झौता गरेका छौँ। कसैले अल्मलिनु पर्दैन। हामीले हाम्रो राष्ट्रिय हित छाड्दैनौँ, ओलीले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको दमक नगरपालिका 3 स्थित बेलडाँगी खानेपानी आयोजनाको सोमबार उद्घाटन गरेका छन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले सन् 2030 सम्ममा सबै नेपालीलाई गुणस्तरीय खानेपानी उपलब्ध गराउने लक्ष्य लिएको र देशभर बिजुली, कृषि, संचार, उद्योग र सरसफाई आदिका अभियान सञ्चालन गर्ने बताए। उनले जनताले घरमै धारो खोलेर पानी खान पाउँदा आफूलाई आनन्द लाग्ने बताउँदै देशलाई अस्थिर हुन नदिन प्रमुख दलको नेतृत्वमा सरकार बनेकाले विकास निर्माणका अधुरा कामलाई गति दिने जनाए। देश बनाउन हामी सबै एकताबद्ध हुनुपर्छ। हामीले बाँदरले जस्तो आफ्नो घर पनि नबनाउने र अरूको घर पनि भत्काउने गरेमा देश बन्दैन। प्रधानमन्त्री ओलीले भने हामी विभिन्न पार्टीका हुन सक्छौँ, तर विकास निर्माणका काममा एक हुनुपर्छ। तपाईहरूको प्रतिनिधि म फेरि प्रधानमन्त्री भएको छु। म देशका लागि थप केही गर्छु। तपाईहरूको पनि नाम विश्वमा राख्छु। यसमा ढुक्क हुन म आग्रह गर्छु। कुल 50 करोड 7 लाख 92 हजार लागतमा निर्मित सो आयोजनाबाट नगरपालिकाको वडा नम्बर 2, 3 र 4 का 6521 घरधुरीका 26,743 जनसङ्ख्या लाभान्वित हुनेछन्। कार्यक्रममा आयोजनाका लागि जग्गा दिने स्थानीयवासीलाई सम्मान गरिएको थियो। कार्यक्रममा प्रथम महिला राधिका शाक्य, नेकपा एमालेका उपाध्यक्ष युवराज ग्यावली, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की, संघीय खानेपानी मन्त्री प्रदीप यादव, प्रदेश र स्थानीय तहका जनप्रतिनिधि लगायत उपस्थित रहेका थिए। प्रधानमन्त्री ओलीले आइतबार देशकै अग्लो 18 तले दमक व्यापारिक कम्प्लेक्सको उद्घाटन गरेका थिए। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले प्रधानमन्त्रीको निर्देशन कर्मचारीले नटेर्ने प्रवृत्ति विकास हुनु राम्रो नभएको बताएका छन्। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा सोमबार ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै उनले मुख्य सचिवले कर्मचारीहरूलाई निर्देशन दिँदा पालना नहुने गरेको बताए। उनले सरकार र मुख्य सचिवले भनेको नमान्ने तर अख्तियारले भन्दा 10 मिनटमा काम गर्ने प्रचलन कर्मचारी तन्त्रमा हावी भएको बताउँदै अख्तियारसँग डण्डा, कानून र हतगडी लगाउने क्षमता भए पनि सही रूपमा हुनुपर्ने उल्लेख गरे। उनले भ्रष्टाचारका विषयमा बेनामी उजुरीहरू दिन पाउने नपाउने विषयमा राज्य व्यवस्था सुशासन समितिमा छलफल भइरहेको जानकारी दिँदै समितिले बेनामीमा भ्रष्टाचारको मुद्दा दर्ता गर्न नपाउने व्यवस्था राख्ने गरी कानून बनाउन लागेको बताए। उनले बजेट छुट्याउँदैमा मानिसहरू जेल जानु परे विकास निर्माणका कामहरू अगाडि बढ्न नसक्ने दावी गरे। अदालतमा मुद्दा दर्ता हुने बित्तिकै निलम्बन हुने पद्धतिले भविष्यमा राम्रो नगर्ने बताउँदै सभापति खतिवड़ाले पछिल्लो समय नीतिगत भ्रष्टाचारका विषयहरू उठेको भन्दै सहसचिवको जिम्मेवारीमा रहेको काम सचिव र सचिवबाट हुने काम मन्त्रीमा लैजाने अवस्था आएको उल्लेख गरे। उनले समितिलाई नीतिगत व्यवस्था कस्तो बनाउने भन्ने दायित्व रहेको भन्दै समितिले सो विषयमा स्पष्ट बनाएर संसदमा पठाउने बताएका छन्। गृहमन्त्री रमेश लेखकले शान्ति सुरक्षा सुदृढ गर्न कुनै पनि सम्झौता नगर्न मातहतका निकायलाई निर्देशन दिएका छन्। सोमबार कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। गृहमन्त्री लेखकले 10 वर्षे सशस्त्र द्वन्द्वका बेला पनि हामी दुई ठूला दलहरू मिलेर समस्या समाधान गरेको, दुई ठूला दल एमाले काङ्ग्रेस मिलेर संविधान बनाएको उनले बताए। उनले भने यो सरकार केही मानिसहरूलाई मन्त्री बनाउन र सरकार बनाउनका लागि मात्र सरकार बनेको होइन, केही विशेष परिस्थितिलाई सम्बोधन गर्न हामी एक ठाउँमा उभिएका हौँ। आर्थिक क्रियाकलाप कमजोर बने त्यसलाई चलायमान बनाउन हामी एक ठाउँमा उभिएका हौँ। 68 वर्षमा 7वटा संविधान बनाउने विश्वका विरलै मध्ये एक नेपाल हो। धेरै संविधान बनाउनु भनेको देश अस्थिर हुनु हो। हामी स्थिरताका लागि सरकार बनाएका छौँ। जनतामा डेलिभरीको समस्या छ, यसमा धेरै कुराहरू जोडिएको छ। धेरै गृह मन्त्रालयसँग जोडिएकाले मातहतका निकाय चनाखो हुनुपर्ने अवस्था रहेको उनले बताएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीले गणतन्त्र हरेक किसिमले उत्तम व्यवस्था भएको बताएका छन्। सोमबार 74औं मुक्ति दिवसका अवसरमा रामप्रसाद राई स्मृति प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले गणतन्त्रमा जनताका अपेक्षा अनुसारका काम हुन नसकेको स्वीकार गर्दै गणतन्त्रको रक्षा गर्नु र अझै सशक्त बनाउनको विकल्प नरहेको बताए। उनले कतिपय पात्रहरूको कारणले गणतन्त्रमा सही शासन हुन नसकेको पनि बताए। उनले नेपाली राजतन्त्र र प्रजातन्त्र सँगसँगै जान नसक्ने इतिहासले पुष्टि गरेको पनि बताए। नेपाली इतिहासले के देखायो भने राजतन्त्र र प्रजातन्त्र सँगसँगै जान सक्ने रहेनछन्। उनले भने राजतन्त्रका अनिवार्य नियति भनेकै कुर्सीमा बसिसकेपछि ऊ निरङ्कुश हुन खोज्छ, प्रजातन्त्रमाथि धावा बोल्न खोज्छ, एक न एक दिन उसले प्रजातन्त्र डस्छ भन्ने निष्कर्षका साथ नै हामी गणतन्त्रमा पुगेका हौँ र यसमा हामीलाई गर्व छ। हो, गणतन्त्रले भने जस्तो गरी डेलिभरी दिन नसकेको होला, कतिपय पात्रहरूको कारणले जस्तो शासन व्यवस्था हुनुपर्दथ्यो त्यो हुन नसकेको होला, जनताका अपेक्षा अनुसारका काम हुन नसकेका होलान्, तर वास्तवमा गणतन्त्र हरेक किसिमले उत्तम व्यवस्था हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशको फासिस्ट नीति अवलम्बन गर्ने शासकको पछि नलाग्न इजरायली जनतासँग आग्रह गरेका छन्। सोमबार काठमाडौँको रत्न पार्कमा प्यालेस्टाइनीमाथि इजरायली जनसंहार विरुद्ध देशव्यापी हस्ताक्षर अभियान उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले प्यालेस्टाइनमाथि इजरायलको क्रूरता निन्दनीय रहेको बताए। नेपालले भने न्याय सत्यको पक्षमा उभिनुपर्छ र अन्याय र अत्याचारको विरुद्धमा, फासिजमको विरुद्धमा हामी दृढतापूर्वक उभिनुपर्छ। जनताको कुरा गर्ने हो भने इजरायली जनतालाई पनि भन्न चाहन्छु, आफ्नो देशको फासिस्ट नीति अवलम्बन गर्ने त्यस्ता शासकको पछि नलाग्नुहोस्, न्यायको पक्षमा उभिनुहोस्। अध्यक्ष नेपालले इजरायल र प्यालेस्टाइनको युद्धबारे तटस्थ बस्नु भर्सनायोग्य रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले इजरायलले प्यालेस्टाइनी नागरिकमाथि नरसंहार गरेको भन्दै विरोध जनाएका छन्। सोमबार काठमाडौँको रत्न पार्कमा प्यालेस्टाइनीमाथि इजरायली जनसंहार विरुद्ध देशव्यापी हस्ताक्षर अभियान उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले इजरायलद्वारा प्यालेस्टाइनमाथिको ज्यादतीका विरुद्ध विगतदेखि नै विश्वव्यापी रूपमा आवाज उठ्दै आएको बताए। उनले अहिले पछिल्लो चरणमा प्यालेस्टाइनको गाजामा भएको अत्याचार नरसंहारको विरोध गरे। संयुक्त राष्ट्रसंघमा यसको विरुद्धमा पटक पटक प्रस्तावहरू पारित हुने गरेको भए पनि इजरायलले अटेर गरेर प्यालेस्टाइनमाथि आक्रमण गरिरहेको बताए। अमानवीय ढंगले आक्रमण गरी हत्या गरेकोमा सबैले आवाज उठाउनु पर्ने उनले बताए। उनले भने इजरायलद्वारा प्यालेस्टाइनमाथिको ज्यादतीका विरुद्ध विगतदेखि नै विश्वव्यापी रूपमा आवाज उठ्दै आएको कुरा हामी सबैलाई थाहा छ। अहिले पछिल्लो चरणमा खास गरी प्यालेस्टाइनको गाजामा भएको अत्याचार नरसंहारको पनि विश्वव्यापी रूपमा हुँदै आएको छ। संयुक्त राष्ट्रसंघमा पनि यसका बारेमा पटक पटक प्रस्तावहरू पारित हुने गरेका छन्, तर ती सबैलाई पनि अटेरी गर्दै जसरी नरसंहार र नाकाबन्दीको निरङ्कुश तरिका अपनाइएको छ। 21औं शताब्दीको सभ्य समाज भनिन्छ, लोकतन्त्रको युग भन्ने गरिन्छ, तर यो 21औं शताब्दीको सभ्य भनिएको समाजमा लोकतन्त्रको नयाँ युग भनिएको बेलामा पनि यति अमानवीय ढंगले अस्पतालमा बालबालिकादेखि निर्दोष र निरअपराध मान्छेहरूको नरसंहार गरेको देख्नु परेको छ मानव जातिले। त्यसका विरुद्ध विश्वव्यापी आवाज उठाउन हामी सबैको कर्तव्य हुन आउँछ। अहिले नेपालका राजनीतिक दल, नागरिक समाज, विद्वत व्यक्तित्व सबैले पहल गरेर आवाज उठ्न सुरु गरेको छ। 7 अक्टोबर 2023मा इजरायलले गाजामा आक्रमण गरेको थियो। तत्कालीन समयमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल नै थिए। अहिले 2024को डिसेम्बर 9मा आएर तत्कालीन प्रधानमन्त्री दाहाल सहितका नेताहरूले गाजामाथिको आक्रमण रोक्नुपर्ने मागसहित हस्ताक्षर अभियान सुरु गरेका हुन्। इजरायलले गरिरहेको नरसंहार विरुद्ध संयुक्त अभियान नेपालले हस्ताक्षर अभियान सुरु गरेको हो। राजधानीको रत्नपार्क स्थित शान्तिवाटिकाबाट अभियानले हस्ताक्षर अभियान सुरु गरेको थियो। हस्ताक्षर अभियानमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायत सहभागी भए। नेताहरू उपेन्द्र यादव लगायतको समर्थन रहेको बताइएको छ। नागरिक अगुवा तथा लेखक श्याम श्रेष्ठले संयोजन गरेको हस्ताक्षर अभियान एक महिनासम्म सञ्चालन हुने बताइएको छ। यस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले इजरायल प्यालेस्टाइन युद्धबारे सरकारले आफ्नो धारणा स्पष्ट नपारेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। सोमबार काठमाडौँको रत्नपार्कमा प्यालेस्टाइनमाथि इजरायली जनसंहार विरुद्ध देशव्यापी हस्ताक्षर अभियान उद्घाटन गर्दै उनले 21औं शताब्दीमा आएर इजरायलले प्यालेस्टाइनमाथि नरसंहार मचाएको आरोप लगाए। उनले प्यालेस्टाइनी जनताको मुक्तिका लागि आवाज आफूहरूले उठाएको बताए। उनले अहिलेको इजरायल राज्य वास्तवमा प्यालेस्टाइन राज्य भएको भन्दै सम्झौता गरेर दुई भागमा विभाजित गरेपछि पनि एक अर्कालाई नस्वीकार्ने कुरा गम्भीर रहेको बताए। संयुक्त राष्ट्रसङ्घमा भएको मतदानमा नेपाल तटस्थ बस्नु गलत भएको र नेपालले सत्य र न्यायको पक्षमा मतदान गर्नुपर्ने बताए। उनले सत्य र न्यायको पक्षमा बोल्न नसक्ने कुराले मानव हुनुको अर्थ नराख्ने र नेपाली हुनुको अर्थ नहुने पनि उनले बताएका छन्। शिक्षा मन्त्री विद्या भट्टराईले शिक्षकहरूको तलब नपाएको विषयमा संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा कुरा उठाएका छन्। विद्यालय शिक्षा विधेयकमाथिको छलफलका क्रममा सोमबार उनले संघीय सरकारबाट शिक्षकको तलब नरोकिएको बताइन्। शिक्षकको मासिक तलब संघ सरकारले पठाइरहेको छ नि, तर पालिकाको सभा नबसेका कारण तलब दिन नसकेको भन्ने कुरा आएको छ, त्यसमा कसले बोल्ने उनले प्रश्न गरिन्। कतिपय स्थानीय सरकारले तलब नदिएपछि शिक्षा मन्त्रालयले पत्र पठाएर तलब दिन भनेको थियो। मन्त्रालयले पत्राचार गर्दा पनि शिक्षकले तलब पाएका थिएनन्। त्यसपछि शिक्षा मन्त्रालयले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई गुहारेको थियो। विद्यालय शिक्षा ऐन नबनेका कारण यो समस्या आएको निचोड मन्त्री भट्टराईको छ। यति मात्र होइन, यसका लागि अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयन भएमा धेरै समस्याको समाधान हुने मन्त्री भट्टराईले बताइन्। तीन तहको सरकारको हैसियत एउटै हो, सहअस्तित्व र सहकार्य गर्ने हो। यसका लागि अनिवार्य तथा निशुल्क शिक्षा ऐनलाई कार्यान्वयन गर्दै जाने हो, मन्त्री भट्टराईले भनिन्। मन्त्रालयले 2083 सम्मको योजना बनाएर काम गरिरहेको छ। पालिकासँग कोष हुनुपर्छ, पालिकासँग शिक्षा योजना हुनुपर्छ, कार्यान्वयन गर्न सकिन्छ। अनिवार्य तथा निशुल्क शिक्षा ऐनले पुगेन भनेपछि विद्यालय शिक्षा विधेयक सरकारले ल्याएको उनले बताइन्। अब 2028 सालको ऐन प्रतिस्थापन गर्दै आजको आवश्यकता अनुसार ऐन निर्माण गरौं उनले भनिन्। संघले शिक्षा ऐन नबनाएको कारण प्रदेश र स्थानीयले ऐन बनाउन सकेन, त्यसकारण हामीले ल्याएका छौं। अहिलेसम्म पनि शिक्षकको परिभाषा नभएकाले ऐनमा उल्लेख गर्नुपर्ने मन्त्री भट्टराईले बताइन्। शिक्षक के हो परिभाषा छैन। एकातिर 18 प्रकारको शिक्षक हुनुहुन्छ, अर्कोतिर शिक्षकको मापदण्ड दिन सकेको छैन। आजको अवस्थामा शिक्षक के हो भन्नका लागि पनि चाहिन्छ, मन्त्री भट्टराईले भनिन्। शिक्षक र विद्यार्थीको अनुपात अनुसारको दरबन्दीका विषयमा मन्त्रालयले पुनरावलोकन गर्न काम गरिरहेको मन्त्री भट्टराईले बताइन्। इसिडीदेखि 12 सम्मको पुनरावलोकन गर्न काम सुरु भएको छ। इसिडीका शिक्षकलाई शिक्षक मान्ने कि सहजकर्ता भन्ने छ, यसलाई परिभाषित गर्न अध्ययनको काम भइरहेको छ उनले भनिन्। मन्त्रालयले विद्यालय शिक्षा ऐनको मस्यौदा दिएको बताउँदै मन्त्री भट्टराईले सबै पक्षसँग छलफल गरेर टुङ्गो लगाउनु पर्ने बताइन्। जवाफमा समितिका सभापति अमरबहादुर थापाले अबको शिक्षा कस्तो हुने भनेर थप काम गर्न मन्त्रालयलाई आग्रह गरे। मन्त्रालयले मस्यौदा पेश गरिसकेको छ, अब तपाईहरूले जे भन्नुहुन्छ मान्छु भन्ने भन्दा पनि अबको शिक्षा कस्तो चाहिन्छ भनेर मन्त्रालय थप ध्यान दियोस्, सभापति थापाले भनेका छन्। सोमबार भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि मनाइएको छ। यस्तै सोमबार काठमाडौँको माइतीघरमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको आयोजनामा भ्रष्टाचार विरुद्ध प्रदर्शन भएको छ। प्रदर्शनमा प्रहरी पनि सहभागी थिए। अन्यको भन्दा प्रहरीको संख्या बढी थियो। काठमाडौँ जिल्ला प्रहरी परिसर भद्रकाली र उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथका प्रहरीहरूले भ्रष्टाचार विरुद्ध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा भ्रष्टाचारी विरुद्ध एकजुट हौं, भ्रष्टाचार एउटा घातक रोग हो जसलाई उपचार गर्नु नितान्त जरुरी छ, भ्रष्टाचार नियन्त्रण गर्ने अभियानमा पीडित जनता अब आफै सक्रिय हुनुपर्छ लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरिएको थियो। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले भ्रष्टाचार नियन्त्रणमा राज्य अझ बढी सक्रिय र जरुरी देखिएको बताएका छन्। उनले प्रविधिको विकाससँगै भ्रष्टाचारको स्वरूप पनि जटिल हुँदै गएकाले राज्य अझ बढी सक्रिय हुनुपर्ने बताए। उनले भ्रष्टाचार संगठित अपराध भएकाले भ्रष्टाचारले प्रजातान्त्रिक संस्थाहरूलाई पनि कमजोर पार्ने बताए। भ्रष्टाचारले घुसखोरी र अनियमिततालाई बढावा दिएर आर्थिक विकासलाई सुस्त बनाएको उनले बताए। भ्रष्टाचारले निर्वाचन प्रणालीलाई प्रभावित पार्ने, राजनीतिक अस्थिरता निम्त्याउने काम गर्ने भन्दै समस्याको पहिचान गरी समस्या समाधान गर्नको लागि साझा प्रयास आवश्यक भएको उनले बताएका छन्।
काठमाडौँ महानगरपालिकाले वायु गुणस्तर निगरानी उपकरणको उद्घाटन गरेको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमका बीच उक्त उपकरण उद्घाटन गरिएको हो। सोही क्रममा काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले काठमाडौँ महानगरपालिकाभित्र 18वटा विभिन्न स्थानहरूमा वायु गुणस्तर मापन यन्त्र जडान गर्दै जाने बताएका छन्। उनले भनिन्, आज हामीले वायु गुणस्तर मापन गर्ने यन्त्र जडान कार्यक्रमको पहिलो कदम चालेका छौँ। काठमाडौँ महानगरपालिकाको केन्द्र अफिसबाट जडानको सुरुवात गर्यौं र साथै काठमाडौँ महानगरपालिकाभित्र नै हामीले 18वटा विभिन्न स्थानमा वायु गुणस्तर मापन यन्त्र जडान गर्दैछौँ। यस्तै यो यन्त्र जडान गर्नुको उद्देश्य काठमाडौँ महानगरपालिका वायु प्रदूषण नियन्त्रण गर्नका लागि प्रतिबद्ध छ भन्ने सन्देश दिनुभएको पनि उनको भनाइ छ। उनले भनिन्, महानगरपालिकाभित्र भएका विभिन्न ओडा अफिसहरू, स्कुल, विभिन्न निर्माण भइरहेको स्थान, रिङ रोड, ट्राफिक धेरै हुने ठाउँहरूमा हामीले यो यन्त्र जडान गर्दैछौँ। यसरी जडान गरेर जसरी हामी अघि बढिरहेका छौँ, यसको उद्देश्य काठमाडौँ महानगरपालिका वायु प्रदूषण नियन्त्रण गर्नको लागि प्रतिबद्ध छ भन्ने सन्देश दिनु हो। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले संविधानले परिकल्पना गरेको संघीय ढाँचामा लैजान ढिलाइ गर्दा संघीयताप्रति नै टीका टिप्पणी गर्ने अवस्था आएको बताएका छन्। आइतबारदेखि वीरेन्द्रनगरमा सुरु भएको कर्णाली प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै मुख्यमन्त्री कँडेलले संविधान लागू भएको 10 वर्ष पुग्न लाग्दा पनि संविधानले निर्देशित गरेका संरचनाले पूर्णता नपाउँदा संविधान विरोधीले टिप्पणी गर्ने बाटो खुलेको धारणा समेत राखे। संविधानले परिकल्पना गरेका संरचनालाई अलमल नगरी कानून निर्माण गरेमा शान्ति, सुरक्षा र विकास निर्माणले थप गति लिने मुख्यमन्त्री कँडेलले बताए। प्रदेशका सबै सुरक्षा निकायहरूसँग समन्वयात्मक ढंगले काम भइरहेको भए पनि व्यवहारिकता मात्रले समन्वय गर्दा कार्यान्वयनमा जटिलता आउने पनि मुख्यमन्त्री कँडेलको धारणा थियो। संविधानत प्रदेशलाई प्राप्त शान्ति सुरक्षा कायम गर्न प्रहरी समायोजनको विषयलाई अन्यलपूर्ण नराखी छिटो टुङ्गोमा पुर्याउन पनि मुख्यमन्त्री कँडेलले आग्रह गरे। उनले भने, गृहमन्त्रीज्यूलाई यो विषयमा राम्रोसँग जानकारी छ, जे गर्ने हो छिटो टुङ्गो लगाउनेतिर ध्यान दिनुहोस्। गृह मन्त्रालय र कर्णाली प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयद्वारा आयोजित गोष्ठीमा गृहमन्त्री रमेश लेखकले संघीयता अनुसारको कानून बनाउने प्रतिबद्धता व्यक्त गरे। सरकारको निरन्तर अस्थिरताले मुलुकमा विकास, शान्ति सुरक्षा, विकास र आर्थिक समृद्धिमा बाधक बनेकोले संविधानको रक्षा गरी मुलुकमा स्थिरता दिन दुई ठूला दल मिलेर सरकार सञ्चालन गरेको बताउँदै गृहमन्त्री लेखकले सेवा प्रवाह र सुशासनको विषयमा कुनै पनि सम्झौता नगरेर काम गर्न निर्देशन दिएका छन्। सवारी चालक अनुमति पत्रमा भएको त्रुटि अब प्रदेश स्थित कार्यालयबाट सच्याउन पाइने भएको छ। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र आवेदकको बायोमेट्रिक बाहेक विवरण सच्याउने काम प्रदेश मातहत यातायात व्यवस्था तथा सेवा कार्यालयबाट सम्पादन गर्ने निर्णय भएको जानकारी गराएको छ। नेपालको संविधान 2072 र कार्य विस्तृतीकरण प्रतिवेदन 2075ले सवारी चालक अनुमति व्यवस्थापन सम्बन्धी अधिकार प्रदेशलाई दिएको छ। सोही कारण विभागले सेवाग्राहीको सेवामा ध्यानमा राख्दै उक्त अधिकार प्रदेशलाई दिएको हो। घरेलु कामदारको रूपमा राखिएकी बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले झापाको बिर्तामोड नगरपालिकाका पूर्व नगर प्रमुख ध्रुव कुमार शिवाकोटीलाई पक्राउ गरेको छ। झापाको काँकडभिट्टाबाट उद्धार गरिएकी 17 वर्षीय बालिकाको बयानका आधारमा प्रहरीले शिवाकोटीलाई सोमबार पक्राउ गरेको हो। प्रहरीका अनुसार बालिकाको बुवा छैनन्, आमा भारतको आसाममा बस्छिन्। घरको काम गरिदिने र पढाइदिने शर्तमा उनलाई घरेलु कामदार राखिएको खुलेको छ। उनी कलेज ड्रेसमै काँकडभिट्टाबाट भारत जान खोज्दै गर्दा नाकामा रहेको आफन्त नेपालको सहयोगमा प्रहरीले उद्धार गरेको हो। बालिकाले घटनाका बारेमा सुनाएपछि प्रहरीले शिवाकोटीलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता डीएसपी कृष्ण कुमार चन्दका अनुसार पक्राउ परेका शिवाकोटीमाथि करणी आरोपको विषयमा अनुसन्धान भइरहेको छ। शिवाकोटी 2074 सालको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट बिर्तामोड नगरपालिकाको प्रमुखमा निर्वाचित भएका थिए। विदेश पठाउँछौं भनेर ठगेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बर्दियाको बाँसगढी घर भएकी 24 वर्षीय उमा तामाङ, काठमाडौँको शङ्खरापुर घर भएका 34 वर्षीय महेश प्रजापति र चितवनको भरतपुर घर भएकी 30 वर्षीय शान्ति खड्की छन्। उमा तामाङले दुबई पठाउँछु भनेर 1,50,000 र शान्ति खड्कीले रोमानिया पठाउँछु भनेर 5,75,000 असुलेको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले बताए। महेश प्रजापतिले दुबई पठाउँछु भनेर 1,80,000 रकम असुलेका हुन्। उनीहरूलाई कानुनी कारबाही गर्न प्रहरीले वैदेशिक रोजगार विभागमा पठाएको छ। पर्यटन विभागले 2024 को 8 महिना अगस्त 1 देखि डिसेम्बर 1 सम्मका लागि आरोहण राजस्वमा उल्लेखनीय वृद्धि देखाएको छ। विभागका महानिर्देशक डाक्टर नारायण प्रसाद रेग्मीका अनुसार 2024मा आरोहणबाट रु 8.59 करोड 97 लाख 365.4 को राजस्व सङ्कलन भएको छ। तर 2023मा यो संख्या 7.85 करोड मात्र थियो। आरोहण अनुमतिको संख्या 163 रहेको छ, जसमा आरोहण गर्नका लागि अनुमति प्राप्त हिमाल 47 र देशगत आरोहण विवरण 73 छन्।
कुल आरोही संख्या 2245 रहेको छ, जसमा 301 जना महिला र 1943 जना पुरुष छन्। यस वर्ष सफल आरोहण गर्ने महिला 82 र पुरुष 543 जना रहेका छन्। यस वर्ष आरोहणका क्रममा 8 जनाको मृत्यु भएको छ। कुम्भकर्ण हिमालमा 1, धौलागिरीमा 5, लाङटाङ लिरुङमा 1 र पान्द्रा हिमालमा 1 पोर्टरको निधन भएको विभागले जनाएको छ। मृतकहरूको शव काठमाडौँ ल्याउन विभाग र एजेन्सीले बैठक बसेर सम्बन्धित दूतावास मार्फत आफन्तलाई बुझाएका छन्। 2023मा आरोहण अनुमति संख्या 174, आरोहण लिएका हिमाल 54 र देशगत आरोहण विवरण 76 रहेका थिए। यस वर्षको तुलनामा 2023मा जम्मा आरोहीको संख्या 2407 रहेको थियो। फोटोग्राफर संघले केपिए वेडिङ फोटो अवार्ड 2024 आयोजना गर्न लागेको छ। पौष 12 गते राष्ट्रिय नाचघर जमलमा गर्न विशेष कार्यक्रमको आयोजना गर्दै अवार्ड गर्न लागेको हो। अवार्डका लागि नेपालभरका प्रतिभाशाली फोटोग्राफरहरूले आफूले खिचेका विवाहका अधिकतम 2वटा उत्कृष्ट फोटोहरू पेश गर्न सक्नेछन् भने विवाहको भिडियो टिजर MP4मा अधिकतम 1 मिनट 30 सेकेन्डको र 200 MB भन्दा कम साइजमा तयार गरी अधिकतम एउटा भिडियो पठाउन सक्नेछन्। फोटो तथा भिडियो मङ्सिर 30 गतेसम्म पठाइसक्नुपर्ने र सहभागिताका लागि www.kpa.org.np मा गुगल फर्म भर्नुपर्ने आयोजकले जानकारी दिएको छ। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले चलचित्रका माध्यमबाट नेपाली समाजमा बालविवाह रोक्नुपर्ने बताएका छन्। सोमबार काठमाडौँमा 12औं नेपाल मानवाधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले बालविवाह कानूनले प्रतिबन्ध लगाइसकेको भए पनि समाजमा अझै भइरहेको बताए। बालविवाह रोक्नका लागि सिनेमाबाट जनचेतना अभिवृद्धि गर्नुपर्ने उनले बताए। उनले सामाजिक परिवेशमा सिनेमाको माध्यमबाट बालविवाह रोक्नुपर्ने बताए। उनले भने, बालविवाह कानूनले प्रतिबन्ध लगाइसक्यो, कानूनले प्रतिबन्ध लगाइसके पनि समाजमा चलिरहेको छ। कतिपय कुराहरू सामाजिक परम्परा अनुसार पनि हुन्छ, समाजमा रोकिएको छैन, तर कानूनले प्रतिबन्ध लगाइसकेको छ। हामीले चलचित्रहरू मार्फत बालविवाह सम्बन्धी जनचेतना फैलाउनुपर्छ। सामाजिक परिवेशमा सिनेमाको माध्यमबाट बालविवाह रोक्नुपर्छ। कार्यक्रममा बोल्दै चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश राज दाहालले नेपालको प्रत्येक घरमा एउटा चलचित्रको कथावस्तु रहेकाले कथा खोज्न संसार धाउनु नपर्ने उल्लेख गरे। उनले नेपाली कथालाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनु पर्ने दायित्व चलचित्र विकास बोर्ड सामु रहेको उल्लेख गरे। उनले भने, हामी चलचित्रकर्मीहरू पछिल्लो समयमा चलचित्रको कथा भन्ने स्टाइलहरू फरक फरक तरिकाले आएको छ। नेपालको प्रत्येक घरमा एउटा कथा छ, प्रत्येक टोल र गाउँमा एउटा कथा छ। अब कथा हामीले संसारबाट खोज्नु पर्दैन, तर त्यो कथालाई इन्टरनेसनल प्लेटफर्ममा सोकेसिङ गर्नका लागि टेक्निकल्ली र नेटवर्कका हिसाबमा अघि जानुपर्छ। अबको चलचित्र विकास बोर्डले पनि अन्तर्राष्ट्रिय स्तरमा चलचित्र क्षेत्रको विकास गर्नुपर्छ। अध्यक्ष दाहालले अबको चलचित्र विकास बोर्डले अन्तर्राष्ट्रिय स्तरमा चलचित्र क्षेत्रको विकास गर्नुपर्ने बताएका छन्। सोमबार शेयर बजारको परिसूचक नेप्से 2676 अङ्कमा झरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 12.84 अङ्क घटेको हो। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 7 अर्ब 46 करोडको कारोबार भएकोमा सोमबार 5 अर्ब 62 करोडको कारोबार भयो। 92 कम्पनीको मूल्य बढ्दा 138को घट्यो भने 13को स्थिर रह्यो। सेक्टर अनुसार उत्पादन 1.06, लगानी 0.76 तथा फाइनान्स 0.15% बढे। बैंकिङ 0.46, विकास बैंक 0.68, होटल तथा पर्यटन 0.83, हाइड्रोपावर 0.54, जीवन बीमा 1.67, माइक्रो फाइनान्स 0.61, निर्जीवन बीमा 1.16 तथा व्यापार समूह 1.30% घटे। इमर्जिङ नेपालको मूल्य सबैभन्दा धेरै 8.7% बढ्यो। महिला लघुवित्तको 7.1, एनआरएन इन्फ्रास्ट्रक्चरको 6.03, हिमालयन डिस्टिलरीको 5.99% मूल्य बढ्यो। खानीखोला हाइड्रोपावरको 8.2, लाइफ इन्सुरेन्स कर्पोरेसनको 7.2, सुपरमाई हाइड्रोपावरको 3.8% मूल्य घट्यो। कारोबार रकमका आधारमा NRN infrastructure, Himalayan distillery, Joshi hydropower, Janaki finance र लाइफ इन्सुरेन्स कर्पोरेसन क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। घानाको हालैको राष्ट्रपति निर्वाचनबाट पूर्व राष्ट्रपति जोन द्रामडी महामाले ऐतिहासिक पुनरागमन गरेका छन्। निर्वाचन आयोगले आधिकारिक नतिजा सार्वजनिक गर्न बाँकी रहे पनि महामाका प्रमुख प्रतिद्वन्द्वी वर्तमान उपराष्ट्रपति महामदु बाबुमियाले आइतबार पराजय स्वीकार गरिसकेका छन्। महामाका समर्थकहरूले उत्सव मनाउने तयारी गरिरहेका छन्। राष्ट्रिय प्रजातान्त्रिक काङ्ग्रेसको प्रतिनिधित्व गर्दै पूर्व राष्ट्रपति महामाले ऐतिहासिक विजय हासिल गरेको सीसीटीभी प्लसले उल्लेख गरेको छ। सत्तारूढ नयाँ देशभक्त पार्टी एनपीपीको मुख्यालय चुनावपछि शान्त थियो, किनकि एनपीपीका राष्ट्रपतिको उम्मेद्वारका रूपमा दौडिएका बाबुमियाले मतदाताबाट आवश्यक समर्थन प्राप्त नगरेको स्वीकार गरिसकेका थिए। महामाले दोस्रो कार्यकाल सुरु गरेपछि रोजगारी सिर्जना र आर्थिक सुधारका बाचाहरू कुन रूपमा हुनेछन् भन्ने विशेष चासोका साथ हेरिएको छ।
लेबनानका सूचना मन्त्री जियाद मकरीले मन्त्री परिषदले लितानी नदीको दक्षिणी क्षेत्रमा लेबनानी सेना तैनात गर्न अनुमोदन गरेका छन्। लेबनानी सेनाले दक्षिणमा आफ्नो सेना पठाउन थालेको र धेरै उपकरण, कर्मचारी र आपूर्तिका आवश्यकता सेनालाई सहयोग स्वरूप पठाइएको बताए। ध्वस्त भवनहरूको भग्नावशेष हटाइने र दक्षिणका क्षेत्रहरू क्लस्टर बमबाट खाली गरिनेछ बताए। मन्त्री परिषदले युद्धबाट ध्वस्त भएका घरहरू पुनर्निर्माण गर्न कानूनको मस्यौदामा पनि सहमति जनाएका छन्। मकरीका अनुसार लेबनानले सिरियासँगको उत्तरी र पूर्वी सिमानामा आफ्नो सेना तैनात गरेका छन्। दक्षिणी लेबनानी सहर टायरमा आयोजित विशेष मन्त्री परिषदको बैठकमा भाग लिएपछि मकरीले यो घोषणा गरेका हुन्, जसमा लेबनानका प्रधानमन्त्री नाजिब मिकातीले इजरायलले युद्धविराम सम्झौताको जारी उल्लङ्घनलाई अन्त्य गर्न र कब्जाबाट फिर्ता लिन अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरे। इजरायल र लेबनानी सशस्त्र समूह हिजबुल्लाह बीचको झण्डै 14 महिनादेखि चलेको लडाईँलाई रोक्ने उद्देश्यले संयुक्त राज्य अमेरिका र फ्रान्सको मध्यस्थतामा भएको युद्धविराम नोभेम्बर 27मा लागू भएको थियो। अब पालो खेलखबरको। नेपाल प्रिमियर लिग एनपीएलमा एक दिनको विश्रामपछि मंगलबार लिग चरणका खेलहरू पुनः सुरु हुँदैछन्। आज पनि लिगमा दुई खेल हुनेछन्, जसमा चितवन राइनोज र लुम्बिनी लायन्स तथा कर्णाली एक्स र पोखरा एभेन्जर्स बीच खेल हुनेछ। लगातारको खेलबाट विश्राम पाएका टिमहरू नयाँ जोशका साथ मैदान फर्कने तयारीमा छन्। राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेलको कप्तानीमा रहेको लुम्बिनी अझै पहिलो जितको खोजीमा छ। लगातार 4 खेल हारेको लुम्बिनी 8 टोलीमा एक्लो जितविहीन टोली हो। लुम्बिनीसँग खेल्दा चितवन राइनोज लगातार जितको लक्ष्यमा छ। चितवनले पछिल्लो खेलमा सुदूरपश्चिम रोयल्सको अपराजित यात्रामा 3 खेलमा ब्रेक लगाउँदै तेस्रो जित हात पारेको थियो। युवा अलराउन्डर कुशल मल्लको कप्तानीमा रहेको चितवनले 4 मध्ये 3 खेल जितेर 6 अङ्कसहित तेस्रो स्थानमा छ। लगातार 4 खेल हारेको लुम्बिनी अङ्कविहीन हुँदै पुछारमा छ। चितवनले चौथो जित हात पार्दै प्लेअफको सम्भावना बलियो बनाउन चाहन्छ भने लुम्बिनी पाँचौं खेल खेल्दा पनि पहिलो जितकै खोजीमा छ। चितवनले पहिलो खेलमा काठमाडौँ गोर्खाजलाई 5 विकेटले र दोस्रो खेलमा पोखरा एभेन्जर्सलाई 87 रनले पराजित गरेको थियो। त्यसपछि कर्णाली एक्ससँग 6 विकेटले पराजित भएको चितवनले सुदूरपश्चिम रोयल्सलाई 33 रनले हराएको थियो। लुम्बिनी पहिलो खेलमा विराटनगर रोयल्ससँग 2 विकेटले, दोस्रो खेलमा पोखरासँग 10 विकेटले, तेस्रो खेलमा सुदूरपश्चिम रोयल्ससँग 45 रनले र चौथो खेलमा जनकपुरसँग 1 रनले पराजित भएको थियो। लुम्बिनी पछिल्लो खेलमा जनकपुर विरुद्ध जित नजिक पुगेर पनि अन्तिम बलमा विकेट गुमाउँदा थोरैले चुकेको थियो। ब्याटिङमा राम्रो रहे पनि लुम्बिनीले बलिङमा राम्रो प्रदर्शन गर्न सकेको छैन। चितवनसँग पराजित भए लुम्बिनी प्लेअफको होडबाट बाहिरिनेछ। चितवन र लुम्बिनी बीचको खेल बिहान 9 बजे किर्तिपुर स्थित टियु मैदानमा सुरु हुनेछ। यसैगरी कर्णाली एक्स र पोखरा एभेन्जर्स बीचको दोस्रो खेल दिउँसो 1 बजे टियु मैदानमै सुरु हुनेछ। कर्णाली र पोखरा दुवै लगातार जित निकाल्ने लक्ष्यमा छन्। दुवै टोलीले आफ्नो पछिल्लो खेल जितेको थियो। सुरुवाती दुई खेलमा लगातार पराजित भएको कर्णालीले त्यसपछि लगातार दुई खेल जितेको थियो। कर्णालीले पछिल्लो खेलमा विराटनगर किङ्सलाई पराजित गरेको थियो। उता पोखराले लगातार दुई खेलमा हारपछि तेस्रो खेलमा आएर पहिलो जित हात पारेको थियो। आन्द्रेस गौसले लिगकै पहिलो शतक बनाएको खेलमा पोखराले लुम्बिनी लायन्समाथि कीर्तिमानी 10 विकेटको जित हात पारेको थियो। त्यही लय कायम राख्दै पोखरा लगातार जित हात पार्ने लक्ष्यमा छ। पहिलो खेलमा जनकपुर बोल्टसँग 8 विकेटले पराजित भएको कर्णाली दोस्रो खेलमा काठमाडौँ गोर्खासँग 3 विकेटले पराजित भयो। त्यसपछि कर्णालीले चितवन राइनोजलाई 6 विकेटले र विराटनगरलाई 7 रनले पराजित गरेको थियो। कर्णाली लगातार तेस्रो खेल जित्दै प्लेअफको यात्रा बलियो बनाउने लक्ष्यमा छ। भारतीय स्टार ब्याटर शिखर धवन सुरुवाती 4 खेल खेलेर भारत फर्किसकेका छन्। कर्णालीले एनपीएलमा धवन बिना पहिलो खेल खेल्दैछ। धवन फर्कनु अघि नै कर्णाली अस्ट्रेलिया अलराउन्डर विलियम बेसिस्टोलाई अनुबन्ध गरेको थियो। बाबर हयातले राम्रो खेल्न नसक्दा बोसिस्टोले पहिलो रोजाइमा खेलेका थिए। अब धवनको स्थानमा हयात पहिलो रोजाइमा पर्न सक्छन्। कर्णालीको टिममा नेपाली खेलाडीहरू दीपक डुम्रे, भुवन कार्की, रित गौतम जस्ता खेलाडी पनि पछिल्लो खेलमा बेन्चमा थिए। उता 3 खेल मात्र खेलेको पोखराले 1 खेल मात्र जितेको छ। पहिलो खेलमा चितवनसँग 87 रनले पराजित भएको पोखरा त्यसपछि जनकपुरसँग 7 विकेटले पराजित भएको थियो। दुई हारपछि पोखराले लुम्बिनी प्रदेशलाई 10 विकेटले पराजित गरेको थियो। एक जित हात पारेको पोखरा लगातार दोस्रो जित निकाल्ने लक्ष्यमा छ। बंगलादेशले लगातार दोस्रो पटक अन्डर 19 एसिया कपको उपाधि जितेको छ। आइतबार दुबईमा भएको फाइनलमा भारतलाई 59 रनले पराजित गर्दै उपाधि जितेको हो। यो प्रतियोगितामा नेपाली युवा टिम भने समूह चरणबाट बाहिरिँदै घर फर्किएको थियो। नेपालकै समूहमा रहेको बंगलादेशले उपाधि उचालेको हो। टस हारेर पहिले ब्याटिङ गरेको बंगलादेशले 49.1 ओभरमा 198 रन बनाएको थियो। उसका लागि रिजन होसेनले 47 रन बनाउँदा मोहम्मद सिहाब जेम्सले 40 रन बनाए। त्यस्तै फरिद हसनले 39 रन बनाउँदा जवाद अब्राले 20 रन बनाएका थिए। कप्तान अजिजुल हाकिमले 16 रन बनाउँदा मरुफ मृधाले 11 रन बनाए। तुलनात्मक रूपमा कम स्कोरमै समेट्ने क्रममा भारतका युद्धजित गुहा, चेतन शर्मा र हार्दिक राजले 2-2 विकेट लिएका थिए। त्यस्तै किरण चोर्माले, केपी कार्तिकेया र आयुष महत्रेले समान एक एक विकेट लिए। 179 रनको लक्ष्य पछ्याएको भारत कमजोर ब्याटिङको शिकार भयो। भारत केवल 35.2 ओभरमै 139 रनमा अल आउट भयो। भारतका लागि कप्तान मोहम्मद अमानको 26 रन सर्वाधिक रह्यो। थप दोहोरो स्कोरका रूपमा आन्ध्र सिद्धार्थले 20 रन बनाउँदा केपी कार्तिकेयले 21 रन बनाए भने हार्दिक राजले 24 र चेतन शर्माले 10 रन जोडेका थिए। भारतलाई सस्तैमा समेट्ने क्रममा बंगलादेशका इकबाल होसेन र इमोन अजिजुल हाकिमले 3-3 विकेट लिए। त्यस्तै अल फहादले 2 विकेट हात पार्दा मारुफ मृदा र रिजन होसेनले 1-1 विकेट लिएका छन्। यही डिसेम्बर 15 देखि 22 सम्म मलेसियामा आयोजना हुने अन्डर 19 एसिसी वुमन्स एसिया कपको लागि नेपाल अन्डर 19 महिला टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले सोमबार पूजा महतोको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। युएईमा भएको आइसिसी अन्डर 19 वुमन्स विश्वकप एसिया छनौटको उपाधि जितेको नेपाली टोलीबाट एक खेलाडी बाहेक सबैले टिममा निरन्तरता पाएका छन्। छनौट खेलेकी मनिषा उपाध्याय टिम बाहिर हुँदा किरण कुमारी कुँवर र अनु कडायत टिममा थपिएका छन्। बाँकी 13 खेलाडी टिममा यथावत नै छन्। उपकप्तानमा सोनी पाखरिन छन्। यस्तै अन्य खेलाडीमा ज्योत्सनिका मरासिनी, कुसुम गोदार, एलिसा कुमारी यादव, क्रिस्मा गुरुङ, तृष्णा विक, रिया शर्मा, रचना चौधरी, सीमाना केसी र स्नेहा महराले टिममा निरन्तरता पाएका छन्। महिला अन्डर 19 एसिया कपमा भारत र पाकिस्तानसँगै नेपाल समूह बीमा छ। नेपालले पहिलो खेल डिसेम्बर 16 पाकिस्तानसँग र डिसेम्बर 17 भारतसँग खेल्नेछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले दिनदिनै जाडो बढ्दा हुन सक्छ सिजनल फ्लू, यस सम्बन्धी विशेष जानकारी लिएर उपस्थित भएका छौँ। बिस्तारै राजधानी काठमाडौँ लगायत देशभरको मौसम चिसो हुँदै गएको छ भने उच्च पहाडी र हिमाली भेगमा हिउँ समेत पर्न थालिसकेको छ। चिसो बढ्दै गएपछि दैनिक जनजीवन प्रभावित मात्रै होइन, बिरामी हुने संख्या पनि बढ्दै गएको छ। चिसोको कारण सिजनल फ्लूका बिरामी बढ्दै गएका छन्। नेपालको एकमात्र सरुवा रोग अस्पताल शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा यतिखेर चिसोका कारण फ्लूबाट संक्रमित भएर अस्पताल आउने बिरामीहरूको संख्या बढ्दै गएको अस्पतालले जनाएको छ। यतिखेर अस्पतालमा दैनिक 20 देखि 25 जना बढी रुगाखोकी, कोल्ड डायरिया, निमोनिया, दम तथा ब्रोन्काइटिसको समस्या लिएर अस्पताल आउने बिरामी बढ्दै गएको अस्पतालले जनाएको छ। अस्पतालका ओपीडी इन्चार्ज शङ्कर पाण्डेले भने चिसो बढेसँगै फ्लूका लक्षण लिएर आउने बिरामीहरू बढेका छन्। अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार बालबालिकाहरूमा कोल्ड डायरिया जस्ता समस्या देखिने, युवा तथा ज्येष्ठ नागरिकहरूमा ज्वरो, रुगाखोकी जस्ता फ्लूजन्य समस्या देखिएर मानिसहरू अस्पताल आउने गरेका छन्। युवा तथा वृद्धहरू रुगाखोकी, ज्वरो तथा दमबाट संक्रमित हुने धेरै छन् भने बालबालिकाहरूमा कोल्ड डायरियाको समस्या भएकाहरू धेरै छन्, उनले भने। यता त्रिवी शिक्षण अस्पतालमा समेत चिसो बढेसँगै छाती दुख्ने, श्वास फेर्न गाह्रो हुने जस्ता समस्या लिएर अस्पताल आउने बिरामीको संख्या बढ्दै गएको अस्पतालका मेडिसिन विभागका पल्मोनोलोजी एवं क्रिटिकल केयर चिकित्सक डाक्टर नीरज बमले बताए। उनका अनुसार हाल अस्पतालमा उपत्यका भित्रैबाट घाँटी खसखसाउने, श्वास फेर्न गाह्रो हुने तथा अन्य छाती सम्बन्धी समस्या लिएर आउने बिरामीहरू छन्। सिजनल फ्लूबाट यसरी बच्न सकिन्छ। सरुवा रोग विशेषज्ञ डाक्टर पुनका अनुसार चिसो मौसममा सकेसम्म मर्निङ वाक नजानु राम्रो हुन्छ। उनले भने, यसै त उपत्यकाको हावा त्यति स्वस्थकर छैन, अझ चिसोको मौसममा मर्निङ वाक जाने गर्नाले बिहानको चिसो हावाले सिधै छातीमा छुने हुँदा सकेसम्म बिहानको समयमा मर्निङ वाक जानु राम्रो हुँदैन। चिसोको कारण सामान्यदेखि जटिलसम्मका स्वास्थ्य समस्या देखिने हुनाले शरीरलाई सकेसम्म चिसोबाट जोगाउनुपर्छ। यसका लागि न्यानो कपडा लगाउने तथा बिहानको चिसो हावामा घरबाट ननिस्कनु राम्रो हुन्छ। दिउँसो घर बाहिर निस्कँदा पनि मास्क लगाएर निस्कने, झोलिलो खानेकुरा प्रशस्त मात्रामा खाने गर्नुपर्छ। यस्तै छाती दुख्ने तथा श्वास फेर्न गाह्रो हुने समस्या बढ्दै गयो, घ्यार घ्यार हुँदै गयो भने सकेसम्म चाँडो अस्पताल जानु राम्रो हुने चिकित्सकहरू सुझाव दिन्छन्। धेरै वृद्ध वृद्धाहरू छन्, हरेक दिन बिहान चिसो पानीमा नुहाउने हुँदा सकेसम्म चिसो पानीले ननुहाउनु राम्रो हुन्छ। चिसोले दीर्घरोग लाग्नुभन्दा संक्रमणहरूलाई बढाउने हुँदा दीर्घरोगको समस्या झेल्दै आएकाहरूले सकेसम्म आफूलाई चिसोबाट जोगाउनु राम्रो हुने चिकित्सकहरू बताउँछन्। यसका अलावा चिसो मौसममा न्यानो हुन घरभित्र हिटर, कोइला लगायतका उपकरणहरू बालेर बस्दा झन श्वास प्रश्वासमा समस्या हुने, पहिलेदेखि नै दमका बिरामी रहेकाहरूलाई झन असर गर्ने हुँदा विशेष सावधानी अपनाउनु पर्ने डाक्टर पुनको भनाइ छ। घरभित्र हिटर ताप्दा झ्याल ढोका खोलेर हावा आउने जाने गरेर ताप्नुपर्छ। विशेष गरी आगो ताप्दा वा हिटर बाल्दा कागज, कपडा जस्ता छिटो जल्ने खालका सामग्री नजिकै नराख्ने, आगो तापिसकेपछि त्यसलाई पूर्ण रूपमा निभाउने गर्नुपर्दछ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत दिनदिनै जाडो बढ्दै जाँदा हुन सक्छ सिजनल फ्लू, यस सम्बन्धी विशेष जानकारी।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।